Lovely approach to the crease. Bowling at a terrific pace.
कर्णालीमाथि नाटकीय जित निकाल्दै जनकपुर एनपीएलको फाइनलमा उपाधिका लागि सुदूरपश्चिमसँग भेट पक्का। जनकपुर बोल्ट्स जारी पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वालिफायर खेलमा कर्णाली याक्समाथि 2 विकेटको जित दर्ता गर्दै उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग भेट पक्का गरेको हो। पहिलो क्वालिफायरको विजेता बन्दै सुदूरपश्चिमले फाइनल खेलमा स्थान पक्का गरिसकेको छ। क्वालिफायरमा सुदूरपश्चिमसँग नै पराजित भएको जनकपुरले फाइनल प्रवेशका लागि अर्को अवसर पाएको थियो, जसमा आज इलिमिनेटर खेलमा विजेता बनेको कर्णालीमाथि बाजी मारेको हो। अब जनकपुरले उही सुदूरसँग शनिबार उपाधिका लागि भिड्ने पक्का भएको छ। आज कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कर्णालीले दिएको 119 रनको लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको हो। जनकपुरका जिमी निसमले सर्वाधिक 45 रनको योगदान गरे। 17 बल खेलेका उनले 2 चौका र 5 छक्का प्रहार गरे, तर विपिन शर्माले उनलाई आउट गर्दा खेल रोमाञ्चक बन्न पुगेको थियो। जनकपुरले सुरुवात नै राम्रो गर्न सकेन। जनकपुरले पावर प्लेमा 16 रन बनाउँदा नै ओपनर द्वय सहित 3 विकेट गुमाएको थियो। ओपनर शुभ कंसकार 6 बलमा 3 रन जोडेर आउट हुँदा कप्तान आसिफ शेख 4 रन तथा लाहिरु मिलान्था 2 रनमै समेटिए। तर जब जिमी क्रिजमा आए, खेल जनकपुरकै पक्षमा फर्काउन सफल भए। बलिङमा कर्णालीका विपिन शर्माले सर्वाधिक 3 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कर्णाली याक्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 118 रनको योगफल बनाएको थियो। कर्णालीका लागि गुलसन झाले सर्वाधिक 25 रन जोडे। उनले 20 बलमा 1 चौका र 2 छक्काको मद्दतमा 25 रन बनाएका हुन्। ओपनर देव खनालले 20 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 24 रन जोडे भने विलियम बोसिस्टोले 15 बलमा 1 चौकाको सहयोगमा 14 रन बनाए। जेसान मक्सुदले 11 बलमा 2 चौकाको सहयोगमा 12 रन जोडे। त्यस्तै 17 बल खेलेका 19 ठकुरीले 2 चौका प्रहार गर्दै 12 रन बनाए। त्यसबाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान सोमपाल कामी 5 रनमा आउट भए भने जयकिशन कोल्सावालाले 1 रन बनाए। जनकपुरका लागि जेम्स निसम, मोहम्मद मोहसिन र ललित नारायण राजवंशीले समान 2-2 विकेट लिए। हर्ष ठाकर र शेर मल्लले समान 1 विकेट झारेका थिए। यो हारसँगै कर्णाली भने प्रतियोगिताबाट बाहिरिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।